फायर उताबाट आएपछि हामीलाई भागौँ भन्यो। अब हामी 300 मिटर ओह्रालो गएर, 200 मिटर ओह्रालो गएर 300 मिटर, ए 200 मिटर चाहिँ लेफ्ट लाग्नुपर्छ भन्यो रसियनले। त्यसपछि ल भागौँ भनेर भागेको, भाग्दै जाँदाखेरि अगाडि भाग्नै सकिएन। अनि भाग्नै नसकेपछि अगाडि गएर एउटा रुखमा लुकियो। त्यो रुखमा लुक्दा रसियनको दुइटै घुँडामा लाग्यो, रसियन ती गयो। ओली यतापट्टि थियो, त्यसलाई पनि लाग्यो। त्यसलाई मलाई लाग्यो भन्थ्यो तर मैले चाहिँ देखिनँ। मलाई लाग्यो भन्यो, मलाई निरौला मलाई लाग्यो भन्यो। अनिखेर हेर, अनि लुक्यो, लुकिसकेपछि अब हेर नआत्तिकन बस्नुपर्छ, दिनभरि बाँचियो यदि भने राति जुन बाटो आएको त्यही बाटो हामी फर्किनुपर्छ, हामी नेपाल फर्किनुपर्छ, तँ नआत्ती, तँलाई हेरेर म चित्त बुझाउँछु, मलाई हेरेर तँ चित्त बुझा भने मैले। एकछिन चुप्प लाग्यो। अब पानीको अभाव होइन, उसले हल्का चुरोट खान्थ्यो, अब चुरोट खाएको मुख सुकेको, पानी त चाहियो। अनि म लुकेको छु उता, ऊ यता छ, पानी माग्छ, कहाँबाट पानी दिने, पानी छैन, झोला फाँकिहालियो, हतियार मात्रै छ। अनि हतियार मात्रै छ, मेसिन गन पनि छ, अर्को पनि छ, अब कुन बोक्ने कुन फाल्ने। अनिखेर अब त अर्डर आएको छैन, हामीलाई हानिसक्यो उताबाट, हाम्रो टोली गइसक्यो। त्यसपछि अनि मैले पनि आफै कक गरेर अनि चलाएँ। चलाइसकेपछि झन् उताबाट रोकेर हान्न थाल्यो क्या। त्यसपछि रोकेर हानेपछि त हाम्रो पोजिसन पत्ता लगाउने हो तिनीहरूले, अनि स्नाइपर हान्छन्। त्यसपछि मैले हतियार फालेर अब पक्कै पनि यिनीहरूले दिमागमा अलिकति पऱ्यो क्या, बाँच्ने भएपछि अनेक टिडिक आउँदो रहेछ क्या। त्यसपछि यो फाल्दै भनेर मैले दाहिने हातले हतियार फालेर अनि देब्रे तिघ्राले यतो AK-47 मात्रै थिचेर म्यागजिन चाहिँ मैसँग थियो, गएर एउटा रुख ढलेको रहेछ, त्यहाँ मुनि गएर म छिरेँ। त्यहाँ मुनि गएर म छिरेर यो पोजिसनमा सुतेको सुतेकै नहल्लिकन म त्यहीँ बसेँ 17 घन्टा। अनि बिहान लगभग लगभग 4:30मा त्यस्तो वार भएको, लगभग हामीलाई त्यस्तै 17-18 मिनट हान्यो उनीहरूले। त्यसपछि त्यहाँ लुकेको ओली अनि त्यहाँ मरेछ, अरू साथीहरू यहीँ मरेको छ, त्यहीँ मरेको छ है, वरतिर परतिर सब मरेछ। मरेको भनेर आत्तिनु मिलेन। कस्तो हुँदो रहेछ नि, आजसम्म मात्रै रहेछ मेरो दिन, अब आजबाट म नबाँच्ने रहेछु, कस्तो दिनमा चाहिँ भर्ती भइएछ भन्ने भित्र फिलले मनले हरेस चाहिँ खाँदो रहेछ। तैपनि थोरै थोरै अलिकति कुनै कुनै यस्तो यस्तो कुराले चाहिँ नि आफूलाई यस्तो हिम्मत दिँदो रहेछ कि छेउछेउमा झरेको अब त्यो उताबाट हानेको फायर त पड्कि नै हाल्छ, जुन लन्चरले हानेको चाहिँ नि सेलहरू हुन्छ नि, त्यो सेलहरू चाहिँ छेउछेउमा आएर चाहिँ नि सुसुसुस गरेर घुमेर नपड्किँदाखेरि चाहिँ म बाँच्छु कि भन्ने भित्रबाट हिम्मत चाहिँ आउँदो रहेछ।